Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।
तिज लागिरहेछ
तिज लागेको थियो, मैले चुराहरू सबै निकालेँ नि दादा।
है? किन?
अब लागिरहेछ अझै पनि। अब आज पनि हरिहरै लाएर आएको छु, मिक्स म्याक्स छ होइन।
मिक्स छ
जुन चिजहरू हुँदैछ सबै उहाँहरूले जे गरेर जसरी जुन तरिकाले सर्च गरेर हेर्नुहुन्छ र जुन तरिकाले सर्च गरेर चाहिँ त्यो चिजलाई बढावा दिनुहुन्छ नि, त्यसले नै यो चिजहरू निम्ति आइरहेछ कि अहिले।
है। यस्तो चाहिँ लाग्छ त्यतिसम्म नभनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ एज अ कोच
बानी छ दादा यो सब कुराहरू सहने सुन्ने होइन।
है।
लगभग जसले ताली पाउँछ उसले गाली पनि खान्छ, जसले गाली खान्छ उसले ताली पनि पाउँछ दादा।
गाली पाउँछ, ताली पनि पाउँछ। म लोकप्रिय गायिका लाग्छ अथवा चर्चित गायिका?
चर्चित त आज हुन्छ, भोलि नहुन पनि सक्छ दादा।
हुन सक्छ,
काम अब भोलि एकै नाच पनि नहुन सक्छ।
नहुन सक्छ, एकदम
अब चर्चित त भाइरलहरू पनि हुन्छन् होइन।
हुन सक्छ, सही हो।
भाइरल भन्दैमा नराम्रो भन्नु खोजेको होइन, तर लोकप्रिय भनेको मान्छेहरूले कति त प्रिय बनाएको, पर्सनली पनि मन पराउने।
होइन होइन होइन, लोकले प्रिय बनाइदिएको। ओके
मेरो गुरुजीले भन्नुहुन्थ्यो नि दादा, एउटा कुरा सधैँभरि याद छ मलाई, त कर्मको पछि भाग, पैसाको पछि कहिले पनि नभाग भन्नुहुन्थ्यो कि, आफै पैसा आफै आउँछ भन्नुहुन्थ्यो कि।
ओके, जब कर्म गरिन्छ पैसा आफै पछि लागेर आइन्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। र आज मेरो साथमा एकदमै लोकप्रिय गेस्ट हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रको सफल गायिकाहरू मध्येकी एक हुनुहुन्छ। उहाँ चाहे चलचित्रको पार्श्व गीतमा पनि उहाँ सफल, प्लेब्याक सिङ्गिङको कुरा गर्दैछु, पपमा पनि सफल, आधुनिकमा पनि सफल, लोक प्याटर्न गीतमा पनि सफल, सबै काममा उहाँ सफल हुनुभएको छ। तिज आइरहेको छ, नेपाली विशेष गरी दिदीबहिनीहरूको महान चाड तिज, र तिजको यो अवसर पारेर आजको मेरो गायिकाले पनि एउटा गीत अहिले ल्याउनु भएको छ। आज हामी यो विषयमा कुराकानी गर्छौँ। गीतको टाइटल नाचो भाले र यसमा शब्द सङ्गीत रहेको छ राजन राज शिवकोटीको। यति भनिसकेपछि धेरैले मेरो गेस्ट को हुनुहुन्छ चिनिसक्नुभयो होला। अब म भन्छु नेपाली साङ्गीतिक क्षेत्रको एकदमै सर्वाधिक लोकप्रिय गायिका मिलन नेवार हुनुहुन्छ। मिलन, स्वागत छ।
नमस्कार दादा, thank you so much हजुरलाई।
के छ त हालखबर?
एकदम ठिक छ दादा।
अब यो गीत सङ्गीतकै कुराकानी गरिराख्दाखेरि मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ के आयो भने, मैले अघि सुरुमा भने मिलन नेवारलाई जे भने नि अपुरो मलाई फिल भयो कि
हजुर दादा।
चर्चित गायिका, लोकप्रिय गायिका, सुमधुर स्वरकी धनी, धेरै उपमा दिए पनि त्यो इन्कम्प्लिट नै हुन्छ, जे भन्दा पनि जस्टिफाई हुन्छ होइन। मैले दुईटामा एउटा रोज्न लाउँछु ल मिलनलाई। एकदमै चर्चित गायिका भन्दा खुसी लाग्छ अथवा लोकप्रिय गायिका भन्दा चाहिँ खुसी लाग्छ?
चर्चित र लोकप्रियमा धेरै डिफ्रेन्सेस त छैन होइन, तर लोकप्रिय र चर्चित मा दुईटामा छान्नु पर्दाखेरि दादा कस्तो अप्ठ्यारो अप्ठ्यारो छ नि, किनभने
छैन, अलिअलि, तर अलिअलि चाहिँ छ, अप्ठ्यारो छ है। तर मैले चाहिँ के सोध्छु, मैले किन पनि सोधेँ भन्दा तपाईँको काम, तपाईँको इज्जत, तपाईँको सम्मान, तपाईँले साङ्गीतिक क्षेत्रलाई दिनुभएको डेडिकेसन, डिभोसन, तपाईँलाई साङ्गीतिक क्षेत्रले दिएको डेडिकेसन, सपोर्ट, यो आधारमा मैले सोद्धाखेरि चाहिँ म लोकप्रिय गायिका लाग्छ अथवा चर्चित गायिका?
हजुर दादा, हजुर। चर्चित त आज हुन्छ, भोलि नहुन पनि सक्छ दादा।
हुन सक्छ,
काम अब भोलि एकै नाच पनि नहुन सक्छ।
नहुन सक्छ, एकदम
अब चर्चित त भाइरलहरू पनि हुन्छन् होइन।
हुन सक्छ, सही हो।
भाइरल भन्दैमा नराम्रो भन्नु खोजेको होइन, तर लोकप्रिय भनेको मान्छेहरूले कति त प्रिय बनाएको, पर्सनली पनि मन पराउने होइन, मेरो गीत सङ्गीतलाई पर्सनली पनि कमेन्ट गर्ने र पर्सनली मेरो गायकी सँगसँगै मेरो व्यवहार, म Milan Newar, only not only singer Milan Newar, Milan नेवारलाई पनि मन पराउने धेरै मान्छेहरू हुनुहुन्छ।
होइन होइन होइन, लोकले प्रिय बनाइदिएको। ओके, okay, एकदम एकदम,
अनि बरु चर्चित होला एउटा समयमा हुन्छ नहोला, तर लोकप्रिय भन्न नै अहिलेलाई चाहिँ मरु।
त्यो चाहिँ कस्तो भइरहेको छ मिलन अब अहिले साङ्गीतिक क्षेत्र? तपाईँको बिहान उठेदेखि बेलुका सुतेसम्मै तपाईँको मनमा सङ्गीतभन्दा बाहिर केही पनि छैन, सङ्गीतमै लागिराख्नु भएको छ। करियर कस्तो भइरहेछ अहिले?
मेरो दादा, अब लगभग तपाईँलाई थाहा छ ल, लगभग मलाई जतिले पनि पर्सनली वा मेरो विषयमा जसले जसले पनि अध्ययन गर्नुभएको छ उहाँहरूलाई लगभग थाहा छ म अब 4-5 वर्षको उमेरदेखि गाएको।
आहा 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 ओके, गाइयो
तर मेरो यो मैले अहिले आएर हेर्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ मैले आफै डिभाइडेसन हुँदो रहेछ क्या मेरो गीत सङ्गीतको।
है है,
5 वर्षको उमेरमा अब यसरी डिभाइड गरेको छु क्या मैले, जस्तै कि म भन्छु हजुरलाई, 5 वर्षको उमेरमा सायद मलाई गीत सङ्गीत के हो थाहै थिएन होइन, केही थाहा नभइकन ठुला आमा डुकुना नेवार जो मेरो प्रेरणा हुनुहुन्छ उहाँले गाएको सुनेर वा कस्तो म पनि सक्छु भनेर नजानिकन लागेँ होइन।
प्लिज प्लिज। आहा आहा आहा
7-8 वर्षको उमेरसम्म आइपुग्दाखेरि चाहिँ स्कुलमा ट्रफीहरू पाइँदो रहेछ, यसरी गीत गाउँदाखेरि चाहिँ होइन ट्रफीहरू पाइँदो रहेछ र टिचरहरूले माया गर्नुहुँदो रहेछ भनेर गाएछु होइन।
आहा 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 आहा
12-13 वर्षको उमेरमा ठुला आमाले प्रोफेसनली नै स्टेजमा मलाई गाऊ भनेर चढाइदिनु भयो र ओके म वरिपरि सबै चर्चा हुन थाल्यो, मलाई त कति सबैले माया, अरू अडियन्सले पनि माया गर्नुहुँदो रहेछ भन्ने हिसाबले गाएछु।
गाउँ र त ओके, आहा
16-17 वर्षको उमेरमा, 15-16 वर्षको उमेरमा चाहिँ मेरो फ्यामिलीको लागि भनेर गाएछु मैले।
गाएछु, आहा
अब मैले परिवारलाई चाहिँ मेरो सहारा, मैले सहारा दिनुपर्ने रहेछ, भाइ बहिनीहरूलाई सबैलाई मैले इस्टाब्लिस गर्नुपर्ने रहेछ र मेरो पैसा आउने र सँगसँगै मलाई माया सबैले अडियन्सले माया गर्ने ठाउँ पनि यही रहेछ भनेर चाहिँ मैले गरेछु होइन।
दिनुपर्छ, ओके, आहा
22-23 वर्षको उमेरमा चाहिँ दादा मैले थाहा पाएछु, ओ यो मेरो प्यासन रहेछ, मेरो प्यासन, म सिङ्गर रहेछु र मलाई भगवान्ले दिनुभएको रहेछ, सरस्वतीले स्वर दिनुभएको रहेछ, मेरो प्यासन रहेछ भनेर गाएछु होइन।
यो चाहिँ हो मेरो वास्तविकतामा यो हो। ओके,
र 25 वर्षको उमेरमा फेरि जिरोबाट सुरु गर्नको लागि गाएँ मैले होइन।
गाएँ मैले, आहा
जिरोबाट स्टार्ट भयो, फेरि मेरो जिन्दगीको अर्को अध्याय सुरु भयो।
अर्को अध्याय सुरु भयो, ओके, एकदम सुरु, आहा
जिरोबाट स्टार्ट गर्नुको लागि स्ट्रगल नै सोचेर गाएँ। त्यहाँबाट 25 वर्ष पछाडि भनौँ न 30 के अरे 29-30 वर्षमा चाहिँ मैले अब फेरि कमब्याकको लागि गाएँ दादा मैले होइन।
गाएँ, ओके,
अब अहिले भने कन्टिन्युटीको लागि गाइरहेको छु म।
कन्टिन्यू भइरहेको छ होइन।
हजुर।
अब यो एक किसिमको पपुलर, एक किसिमको ब्रान्ड बनिसक्नु भएको मान्छे 25 वर्षको उमेरसम्म मिलन नेवार भनिसकेपछि एउटा पहिचान भइसकेको मान्छे, यहाँले के भन्नु भने 25 वर्ष पुगेपछि मैले फेरि जिरोबाट सुरु गरेँ। एउटा पिक, एउटा टपमा पुगिसकेको मान्छे फेरि जिरोबाट सुरु गर्दा चाहिँ कस्तो हुँदो रहेछ मिलन?
जिन्दगी एक्चुली दादा तपाईँले जति बेलाबाट स्टार्ट गर्दा पनि हुने रहेछ के, जुन कुरा पनि के, चाहे तपाईँको लाइफ नै हरेकपल्ट आज राति आज सुत्नुभयो तपाईँ, भोलिको बिहान तपाईँको जिरोबाट नै सुरु हुन्छ भनेपछि तपाईँको हरेक कुरा तपाईँले जिरोबाट नै सुरु गर्नुपर्ने सक्नुहुने रहेछ।
हुन्छ एकदम। एकदम एकदम एकदम
र मैले एउटा जुन ठाउँमा पुगेको थिएँ त्यो मेरो एउटा ठाउँ थियो, फेरि म जिरोबाट नै सुरु गर्छु भनेर नै सुरु गरेँ, तर सफल हुँदो रहेछ, मेहनत गर्नु पर्दो रहेछ, सफल हुँदो रहेछ दादा।
थियो, ओके, सुरु गरेँ, सुरु भयो, हुँदो रहेछ मेहनत एकदम है। अब साङ्गीतिक क्षेत्रको तपाईँ हिरो भइ नै हाल्नुभयो, जति वर्ष नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभयो हिरै बन्नुभयो। फेरि हामीले हिरो भन्दा यहाँ चाहिँ पुरुष भन्ने सोचिएला होइन, होइन, राम्रो काम गर्ने मान्छेलाई हिरो भनिन्छ होइन। राम्रो गीत सङ्गीत दिनुभयो, सबैतिर राम्रो गर्नुभयो, हिरो बन्नुभयो। प्लस तपाईँ आफ्नो परिवारको पनि हिरो हुनुहुन्छ, किनभने मैले मम्मीसँग कुरा गरेको छु, बाबासँग कुरा गरेको छु, मैले बहिनीसँग कुरा गरेको छु होइन। एकातिरको प्रोफेसनली हिरो भइरहेको मान्छे फ्यामिलीमा पनि हिरो, तपाईँलाई त्यो हिसाबले हेर्नुहुन्छ मम्मी बाबाले, त्यो चाहिँ कस्तो लाग्छ मिलन तपाईँलाई?
मेरो सौभाग्य हो दादा, किनभने सायद मलाई भगवान्ले पठाएको होला उहाँहरूलाई तिम्रो हातबाट केही गर भनेर होइन।
है
म सायद मेरो कर्तव्य हो त्यो, मा बुवाहरू सबैजनाले हिरो सम्झिनुहुन्छ होला, तर मेरो चाहिँ कर्तव्य सम्झेँ, किनकि उहाँले सायद मेरो जिम्मामा पठाउनु भएको थियो होला सायद, अनि बस उहाँको आदेश पुरा गरेको जस्तो लाग्छ मैले।
ओके, एकदम है,
बाँकी म नभएको बिहान भए भोलि त्यहाँ अर्को कोही हुन्थ्यो होला नि त, होइन दादा?
हुन्थ्यो होला, नहुने होइन होइन। त यति हुँदा मलाई के चाहिँ सोध्नु मन लाग्यो भने नि होइन, कहिलेकाहीँ चाहेर नचाहेर परिवारको हिरो बन्ने क्रममा, परिवारको जिम्मेवारी लिनुपर्ने क्रममा डगमगाइयो कि डगमगाएन मिलन?
डगमगाउनु किन डगमगाइँदैन दादा, स्ट्रगल हो लाइफ नै होइन।
है है, आहा आहा
कहिले कहिले कतिवटा कुरा त आमा बुवाहरूलाई भरे भाइ घर परिवारमा पनि भन्नु मिल्दैन, किनभने उनीहरूलाई दुखी हुन्छन् उनीहरू।
भन्नु हुँदैन, मिल्दैन,
मैले कसरी गरिरहेको छु र कुन तरिकाले मेरो अब मान्छेले देख्दाखेरि ओ वाउ कस्तो हाई हाई घुमिरहेछ, खाइरहेछ, प्रोग्राम गरिरहेछ, देश विदेशमा होइन ऊ घुमिरहेछ देखिन्छ, तर त्यहाँभित्रको दुःख होइन, त्यहाँभित्रको स्ट्रगल प्राय नै त्यो स्किप हुन्छ कि, र हामीले भनिराख्नु पनि जरुरत हुन्छ जस्तो लाग्दैन होइन।
गरिरहेछ,
किनभने अब त्यो एक एकवटा दुःख पनि भन्यो भने सायद घरमा त साह्रै दुःखी हुन्छन् होइन।
हो नि, एकदम एकदम सही हो,
त्यही भएर म यो कुराहरू म जति पनि बाहिरको कुरा म बाहिरै छोड्छु दादा, म घरमा कहिले ल्याउँदिनँ म त्यो कुराहरू, घरमा मात्र खुसी मात्रै बाँड्न मलाई मनपर्छ दादा मलाई।
एकदम एकदम सही हो, एकदम सही, खुसी हो है त्यो। अब आज 21औं पहिचान छ, एउटा सफलताको शिखरमा पुग्नु भएको छ।
हजुर दादा,
त्यो सफलतालाई सम्झिराख्दा चाहिँ नि घर परिवारको के बाबा मम्मी बहिनीहरूको सपोर्ट चाहिँ कस्तो रह्यो लाग्छ? आज यो सफलतामा यदि हामीले उहाँहरूको नाम नलिने हो भने त्यो अपुरो हुन्छ जस्तो लाग्छ अथवा के हुन्छ
यो दुईपट्टिकै छ क्या, दुईपट्टिबाट हात ताली बज्यो भने बल्ल हात ताली बज्छ भन्छ नि दादा, त्यस्तो छ।
है? है एकदम
अब म त उहाँको छोरी हो होइन, मेरो बुवा आमाले पहिले नै कन्जर्भेटिभ सोच राखेर मलाई चाहिँ तँ छोरी होस्, तैँले एकदम सोचेर मात्रै कदम चाल्नुपर्छ, तँ धेरै के अरे एक्लै हिँड्नु हुँदैन, बा तैँले आफ्नो कामहरू एकदम सोचेर गर्नुपर्छ भन्ने तरिकाले मलाई त्यो कन्जर्भेटिभ तरिकाले चाहिँ मलाई खुम्च्याएर राख्नुभएको म आज यो ठाउँमा पुग्ने थिइनँ।
एकदम
म मेरा आमा बुवाले एउटै मात्रै कुरा भन्नुभयो, त छोरा भए पनि छोरी भए पनि एउटै चिज एउटै होस् हाम्रो लागि, जे पनि जे भए पनि हो, जुनै भए पनि त
एकदम सही कुरा, एकदम सही। छोरा होस् उहाँले भन्नुभएको छ होइन? जेन्डर वाइज उहाँले छोरा भन्नुभएको होइन, एउटा साथ, माया, आमा बुवाप्रतिको श्रद्धा, जिम्मेवारीको आधारमा छोरा भन्नुभएको।
होइन, तर माया हो। अनि त हाम्रो लागि एउटै होस् होइन, त गल्ती गर, गल्तीबाट सिक्छस् पनि, लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै लड्दै उठ्दै गर, बल्ल तैँले जिन्दगीमा एक्सपिरियन्स छ, त खुल्ला खेल, त खुल्ला अघि बढ भन्नुभएको थियो कि मलाई।
ओके, शिक्षस, ओके, खेल भन्नुभएको थियो। र सायद बुवाले अर्को पनि भन्नुभयो होला, त गल्ती गर तर पछि पछुताउने काम चाहिँ नगर भन्नुभएको थियो।
पछुताउने काम चाहिँ नगर्नु।
आजसम्म मिलन नेवारले त्यो काम गरेको छैन होइन त?
छैन छैन दादा, मलाई
ओके, तिजको कुरा छ अब होइन, यति धेरै कुरा भयो होइन, तिज लागिरहेछ
हुन्छ दादा। हस्, तिज लागेको थियो, मैले चुराहरू सबै निकालेँ नि दादा, अब लागिरहेछ अझै पनि, अब आज पनि हरिहरै लाएर आएको छु, मिक्स म्याक्स छ होइन, अहिले हामी अब चुरा नै लाउनुपर्छ भन्ने पनि मनमा त तिज एकदम लागिरहेछ।
है? किन? विश्वास छ, तिजै छैन। मलाई चुराको कुरा गरेर मैले अहिलेसम्म सोधेको सोधेन, मलाई थाहा छैन, किनभने हामी दुईजनाले इन्टरभ्यूहरू धेरै भइसक्यो, कतिचोटि भयो।
धेरै धेरै दादा
मिलन नेवार भन्ने बित्तिकै एउटा ब्रान्ड, अर्को ब्रान्ड भनेको चाहिँ नि भर्सटाइल सिङ्गर प्रोफेसनली एउटा ब्रान्ड भइसकेको छ। अर्को ब्रान्ड भनेको मिलन नेवार भने इमेजिन यसो सोच्ने बित्तिकै हातमा रातो यो डोरी हुन्छ कि
डोरी।
सायद मैले पहिलोचोटि सोध्दैछु होला होइन।
सो स्विट। हजुर दादा,
मैले 60-61 सालमा मैले भेटेँ होला होइन, त्यो बेलादेखि मैले प्रायः देख्छु जस्तो मलाई लाग्छ होइन।
छ दादा छ।
यो पनि यो रहस्य अलिकति खोल्नु पऱ्यो क्या।
आज अब हजुरले सोधिहाल्नु भयो होइन, धेरै पनि मान्छेले पर्सनली पनि सोध्नु भएको छ, तर आज यो टेलिभिजनमा चाहिँ हजुरले सोध्नुभयो मलाई होइन, यसरी कसैले पनि सोध्नु भएको थिएन, फर्स्ट टाइम दादाले सोध्नुभयो।
हो हो
अब यसको रहस्य यस्तो छ, एक त मेरो गुरु श्री बद्री व्यास होइन, उहाँसँग जब म राजस्थानी गीत सङ्गीत सिक्नु गएको थिएँ तब त्यो बेलामा फर्स्टमा दर्शन गर्नु सालासर महादेव हनुमान मन्दिर जो छ उता राजस्थानमा छ, त्यहाँ दर्शन पनि गर्नु गएको थिएँ म।
ओके,
र त्यो बेलामा चाहिँ मलाई चेली बनाएर चाहिँ त्यहाँ मन्दिरमा चढाएको डोरी चाहिँ मलाई लगाइदिनु भएको उहाँले, गुरुजीले।
ओके, डोरी लगाइदिनु भयो।
त्यहाँदेखि त्यो बेलादेखिको यो डोरी प्रत्येक चेन्ज हुन्छ, तर यो हतपत कलर जाँदैन दादा यसको होइन, सालासरकै त्यही ठाउँमा गएर हुन्छ दादा, त्यही ठाउँमा गएर हुन्छ।
चेन्ज हुन्छ, ओके, जाँदैन। चेन्ज हुँदा पनि त्यही ठाउँमा गएर मात्रै हुन्छ अथवा? ओके,
अनि म बक्सै त्यो हुन्छ नि धागोको बक्स चढाएर नै लिएर आउँछु, अनि टाइम टाइममा चेन्ज गर्ने गर्छु।
ए ओके।
तर गुरुजीले दिएको आशीर्वाद यो सधैँभरि, यो आशीर्वाद त सधैँभरि तँसँग राख भनेर मलाई बाँधिदिनु भएको दुइटै छ।
यदि कुनै साङ्गीतिक मोडमा केही अप्स एन्ड डाउन केही भयो भने पनि टक्क त्यो डोरीलाई सम्झिने बित्तिकै फ्रेस गुरु मेरो साथमा होइन?
ए एउटा यो एउटा मेरो पहिचान, साथमा गुरुजीको आशीर्वाद, सालासर हनुमान मन्दिर हो, हनुमानजीको आशीर्वाद, सबै कुरा मिक्स छ कि गुरुजी के दादा यहाँ सबै दादा, त्यसले गर्दा यो सधैँभरि आशीर्वादको रूपमा रहन्छ मसँग।
ओ ओके, मिक्स छ, त्यही भएर एकदम एकदम यो पनि मैले थाहा पाएँ होइन।
यो
मैले अब तिजको कुरा गरिरहेको थिएँ, नाचो भाले आइरहेको छ।
नाच्यो भाइ
अब राजनसँगको सहकारी यहाँको एकदमै राम्रो भयो होइन, कस्तो रेस्पोन्स आइरहेको छ नाचो भाले?
राजेन्द्र शिवाकोटी दादाको शब्द सङ्गीत। हजुर दादा, यो कुरामा चाहिँ म अलिकति आज केही कुराहरू बोल्नु पनि मन लागिरहेछ होइन।
प्लिज प्लिज।
अब राम्रो गीत सङ्गीत साथसाथै अहिले अलिकति गीत सङ्गीतमा विकृतिहरू पनि आएका छन् होइन दादा।
आएको छ, आएको छ,
डबल मिनिङ सङ्ग्सहरू, भाइरल सङ र हुने नहुने शब्दहरू होइन।
आएको छ, आएको छ,
त्यसले गर्दाखेरि चाहिँ हाम्रो कहिले कहिले म श्रोता दर्शकको आर्टिस्टहरूप्रति पनि गुनासो हुन्छ होइन, तपाईँले यो गर्यो, तपाईँले यस्तो, हामीलाई त कमेन्ट गर्नुहुन्छ उहाँहरूले, तर उहाँहरूलाई कमेन्ट गर्ने को त?
हुन्छ, आउनुहुन्छ,
हामीले पनि भन्नु पर्यो, हामीले पनि भन्ने अधिकार त छ नि त उहाँहरूलाई।
एकदम,
अनि अहिले चाहिँ कहिले कहिले के लाग्छ, श्रोता दर्शकहरू बेसुरा हुनुभयो कि हाम्रो नेपाली श्रोता दर्शकहरू बेसुरा हुनुभएको फिल हुन्छ क्या मलाई कहिले कहिले, जबकि उहाँहरूले डबल मिनिङ गीत सङ्गीतहरूलाई किन बढावा दिनुहुन्छ, किन सुन्नुहुन्छ त्यो गीतहरू होइन।
दिइराख्नु भएको छ, ओके,
र उहाँहरूले त्यसो भन्दा भन्नु होला तपाईँले किन बनाउँछ त भनेर, हाम्रो हातमा छैन नि त त्यो रोक्ने, किनकि अहिले प्रविधि यति धेरै छ कि आइसकेको छ, घर घरबाट जसले जे मन परी गर्न सक्ने प्रविधि आइसकेको छ होइन।
धेरै आइसक्यो,
अनि यो कुरामा चाहिँ अब उहाँहरूले नै फिल्टर गरेर सुन्नुपर्छ होइन, क्वालिटी मेन्टेन गर्नु चाहिँ मेन क्वालिटीको मात्रै कुरा भएन, यहाँ हाम्रो नेपाली कला संस्कृतिको कुरा आउँछ दादा यहाँ होइन, नेपाली गीत सङ्गीतको कुरा आउँछ होइन।
पर्छ होइन, क्वालिटी मेन्टेन गरिदिनु पर्छ एकदम।
तपाईँले नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृतिलाई, नेपाली भाषालाई होइन कसरी कुन तरिकाले चाहिँ विश्वमा चिनाउनु सक्नुहुन्छ भन्ने हिसाबले कुरा हो नि त।
ओके,
र उहाँहरूले पनि अहिले टिकटकमा हेरो होइन, अहिले रिल्समा हेरो, त्यही सुन्नै नसक्ने गीतहरूलाई चाहिँ उहाँहरूले सर्च गरेर हेरिराखेको हुन्छन् होइन, त्यही कुराहरूलाई चाहिँ नेगेटिभिटीलाई चाहिँ बढावा दिइराखेको हुन्छन्।
नेगेटिभिटी बढावा,
म एकदम रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण नेपाली श्रोता दर्शक, देश विदेशमा रहनुहुने जति पनि श्रोता दर्शक हुनुहुन्छ, तपाईँहरूले प्लिज आफ्नो नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृतिलाई बचाउने तपाईँहरूको हातमा छ। हामी कति कोसिस गर्छौँ, कहिले कहिले रुन मन लाग्छ दादा, किनकि राम्रो गीत सङ्गीतहरू सिरानी मुनि रहन्छ कि जब त्यहाँ कन्ट्रोभर्सी हुँदैन, नेगेटिभिटी आउँदैन, पर्सनल कुराहरूको खोतालिँदैन, तबसम्म कसैले पनि सर्च गरेर हेर्दैनन् क्या गीतहरू होइन। त्यो होइन नि त।
एकदम
है लगभग तपाईँले चिनेको कोही होइन राम्रो गीत सङ्गीतहरू सुन्नुहोस् होइन, चाहे मेरो होइन सबैको राम्रो गीत सङ्गीतलाई बढाऊ, मेरो मात्र भनेको होइन मैले, सबै जति पनि राम्रो गीत सङ्गीतहरू आउँछ प्रायोरिटी दिनुहोस् भन्ने छ कि।
राम्रोलाई चाहिँ प्रायोरिटी दिनु। तर यति हुँदा पनि मलाई सोध्नु मन लागेको चाहिँ के भन्दा मिलन होइन, भिडियो हेरौँ भल्गारिटीलाई प्रायोरिटी दिइरहेको छ, अडियो सुनौँ अब double meaning होइन, पर्सनल कुराहरूको चाहिँ इस्यु प्रश्न थाहा हुन्छ।
double meaning and पर्सनल कुराहरू, क्युरियोसिटी,
त्यो वर्डबाट के थाहा हुन्छ नि, यो गीतको गायक अथवा गायिकाले कसलाई इन्डिकेट गरिरहेछ, इङ्गित कसलाई गरेर चाहिँ शब्द लेखेको छ भन्ने कुरो थाहा हुन्छ होइन। यी सबै कुराहरू भनेको चाहिँ नि नेपाली साङ्गीतिक क्षेत्रको लागि हानिकारक हो, राम्रो होइन। तर मलाई यहाँ सोध्नु मन लागेको कारण चाहिँ जसले गरिराख्नु भएको छ नि, यो सस्तो लोकप्रियता हो अथवा के मान्ने होला हामी?
अभियसली दादा, जसले अब ल ठिक छ खुलेर बोल्ने कुरा आफ्नो एउटा ठाउँ छ होला, कानुन छ केही बोल्ने ठाउँहरू होइन, तपाईँहरूले कानुनी तरिकाले पनि जानु सक्नुहुन्छ।
छ, ओके,
अहिले धेरै माध्यम छ यसकोमा एक्सन लिनको लागि होइन।
छ, छ,
तर कहिले कहिले लाग्छ यो चिज चाहिँ सस्तो लोकप्रियताको लागि पनि हो गरेको हो जस्तो फिल हुन्छ क्या कहिले कहिले चाहिँ मलाई। किनभने अब यो डबल मिनिङ शब्दहरू के निकाल्नु, किन निकाल्नु पर्यो, आफ्नो शब्दलाई, आफ्नो नेपाली कल्चरलाई किन बिगार्नु पर्यो होइन, र आफ्नो कला संस्कृतिलाई किन बिगार्नु पर्यो होइन।
बिगार्नु पर्यो,
र माया प्रेमका शब्दहरू हुन्छन्, पहिलेदेखि नै नभएको होइनन्।
हुन्छ,
सरसम्राट नारायण गोपालज्यूदेखिको लिएर अहिलेको अब मैले पनि गाएको छु, मसम्म हेर्दा पनि गाएको छौँ, हामीले माया प्रेमको गीतहरू धेरै गाएको छौँ। त्यो भन्दैमा हामीले त्यसमा भल्गर शब्दै हाल्नुपर्छ भन्ने छैन, मिठो शब्दहरू छ नेपाली शब्दकोशमा, कति राम्रो राम्रो शब्दहरू छन् होइन।
छैन, छैन, छ,
अब त्यहाँ त अब अहिले हाम्रो देश नेपाली, हाम्रो नेपाल त विभिन्न कल्चरले भरिएको देश छ, त्यहाँ डिफ्रेन्ट भाषाभाषीहरू छ होइन।
ओके,
अब मैथिली भयो, के अरे हाम्रो भनौँ नेवारी भयो, कति धेरै कल्चरहरू शब्दहरू छ नि त। अहिले मलाई यति मात्रै मुखमा आइरहेछ होइन।
सबै मिक्स गरेर बनाऊँ या त होइन, आफ्नै भाषाहरूलाई प्रायोरिटी दिउँ न। किन किन त्यो गर्नु पर्यो एक दुई दिनको लागि लोकप्रियताको लागि आफ्नो गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई किन बिगार्नु पर्यो, आफ्नो कल्चरलाई किन बिगार्नु पर्यो?
एकदम
भोलि गएर विदेशीले एउटाले टिकटक बनाऊ त्यसमै बनाइदियो भने त त्यही ए यसको मिनिङ के हो भनेर सोध्यो भने त सायद पक्कै पनि सोध्छ होला, भनेपछि त ए यस्तो पो गीत बन्दो रहेछ पक्कै पनि भन्छ होला, होइन र?
पक्कै पनि थाहा हुन्छ। ओके,
अब यसो भनिराख्दाखेरि अलिकति कन्जर्भेटिभ माइन्ड भन्ला नि तर यथार्थ त यो हो नि त।
भन्ला, तर पनि यथार्थ त्यही हो नि होइन, यही हो एकदम
किनकि तपाईँले हेर्दै गयो भने प्रत्येक मान्छेहरूले नै आफ्नो भाषा भाषी होइन कल्चरलाई बचाएर राख्ने कोसिस गरेका छन्। हरेक देश विदेशमा पनि हेर्नु गयो भने उनीहरूको पनि आफ्नै एउटा कल्चरहरू छ। त्यो कल्चरमाथि खेलबाड गऱ्यो भने उनीहरूले कसैलाई पनि छोड्दैन कि होइन।
एकदम एकदम
बाँकी त अब अल्लारे गीतहरू त छँदैछन् अरू त अरे।
है। अब अहिले तिजको गीत पनि आइरहेको अवस्थामा, नाचो भाले पनि आइरहेको अवस्थामा हामीले ब्रेकभन्दा अगाडि अलिकति पर्सनल कुरा पनि गऱ्यौँ। अब अहिलेको गीत सङ्गीत त विशेष गरेर तिजको कुरा गऱ्यो भने केही गीतलाई ब्यान गर्नुपर्ने अवस्था आयो, केही गीतलाई साइबरमा गएर रोकिदेऊ न बाबा भनेर हार गुहार गर्नुपर्ने अवस्था आयो होइन।
हजुर दादा, हजुर त्यही त अघि हामी कुरा गरेँ, त्यही त हो नि कुरा, किन यस्तो अवस्था आयो भन्ने कुरा त।
अघि हामीले कुराकानी यही हो होइन। अब हामी किन यस्तो अवस्था आयो जस्तो लाग्छ मलाई पनि, त्यो लाग्छ कि
हुन त अब सबैको आफ्नो आफ्नो सोचाइ होला दादा होइन, कसले कुन हिसाबले आफू अघि बढ्छु भनेर अब स्वतन्त्र सोच्ने अधिकार छ सबैलाई नै।
एकदम एकदम आहा आहा छ छ
तर अब मलाई लाग्छ अब यो गीत सङ्गीत र गीत सङ्गीतको विषयमा र आफ्नो भाषा कल्चर होइन कला संस्कृतिको विषयमा चाहिँ खेलवाड नगरे हुन्छ भन्ने लाग्छ क्या मलाई।
नगरौँ एकदम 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 आहा
नगरिदिए हुन्छ र नगरे हुन्छ भन्ने लाग्छ कि, किनकि यो भनेको हाम्रो धरोहर हो कि, हाम्रो एउटा के अरे बचाएर राखेको चिज हो कि, अनि यही चिजले चाहिँ चिनिने हो सबैतिर, वर्ल्डमै चिनिने हो होइन।
आहा एकदम
अनि यो चिज चाहिँ नगरिदिए भन्ने हो, हालाकि गर्ने ठाउँ त्यस्तो भल्गारिटी वा त्यस्तै चिजहरू होइन, तपाईँले भने जस्तै कुराहरू गर्ने चिजहरू त धेरै, अब मैले भने नि धेरै ठाउँहरू छन् होइन, किनकि डिजिटली अहिले त्यति धेरै अब टेक्निकली यति धेरै चाहिँ सजिलो भएको छ, तर त्यो सजिलो भयो भन्दैमा आफ्नो कला संस्कृतिसँग खेलवाड नगरे हुन्छ भन्ने लाग्छ।
छ छ है। ओके, अब तपाईँ स्टुडियोमा पनि त्यत्तिकै मिठो गीत गाउनुहुन्छ, दर्शकको मनमा बस्नु भएको छ त्यही भएर हो होइन। स्टेजमा जाँदाखेरि पनि एक किसिमको स्टेजलाई कसरी कभर गर्ने, कसरी चाहिँ राम्रो गीत गर्ने भन्ने कुरा तपाईँलाई थाहा छ, स्टेजमा पनि दर्शकहरू झुमेको हुन्छ होइन। अब यहाँ अहिले आएर चाहिँ के हो भने एउटा कलाकार सिङ्गर हो अथवा पर्फर्मर हो त्यो पनि छुट्याउन थालिएको छ क्या होइन। पर्फर्मर केलाई भन्ने, सिङ्गर केलाई भन्ने। अब मैले तपाईँ राम्रो पर्फर्मर पनि भएकोले, राम्रो सिङ्गर भएकोले मलाई यहाँ सोध्नु मन लाग्यो होइन, के भन्नुहोस् यो बारे जुन छुट्याएको छ नि होइन?
हजुर दादा, जुन चिजहरू हुँदैछ सबै उहाँहरूले जे गरेर जसरी त जुन तरिकाले सर्च गरेर हेर्नुहुन्छ र जुन तरिकाले सर्च गरेर चाहिँ त्यो चिजलाई बढावा दिनुहुन्छ नि, त्यसले नै यो चिजहरू निम्ति आइरहेछ कि अहिले।
है
म उहाँहरूलाई नै म दोषी मान्छु यसको पनि होइन, उहाँहरूले हामीलाई मात्रै दोषी मानेर हुँदैन, उहाँहरूलाई पनि उहाँहरूको पनि गल्ती छ न, हामीले औँल्याउनु पर्छ यो चिज उहाँहरूलाई पनि।
है
र त्यसले गर्दाखेरि चाहिँ अब अहिले किनकि सिङ्गर भनेको पर्फर्मर हो दादा, हेर्नुहोस् होइन, तर अहिले पर्फर्मर र सिङ्गरलाई छुट्याउने कारण किन हो त?
ओ छुट्याइसक्यो छुट्याइसक्यो।
किन त अब श्रोता दर्शककै कारणले हो। किनभने अब यसको यो जुन तरिकाले जोडे यो जुन सिङ्गर र पर्फर्मर भन्ने चिज एउटा जबसम्म ऊ दुईवटा चिज हुँदैन ऊमा होइन, गीत सङ्गीतको मेल र पर्फर्मेन्सको जुन मेल हुँदैन एउटा साधना गर्ने मान्छेमा, तबसम्म ऊ फुल फर्ममा चाहिँ ऊ फुल सिङ्गर नै हुँदैन के, ऊ फुल पर्फर्मर नै हुँदैन कि ऊ चाहिँ, बुझ्नुभयो नि।
एकदम एकदम आहा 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 ओके हजुर
अब यो अब म त अचम्म लाग्छ दादा अहिले सुन्दाखेरि आफैलाई नै होइन, पर्फर्मर अर्कै हुँदो रहेछ, सिङ्गर अर्कै हुँदो रहेछ भन्ने कुरा।
हाँसो लाग्छ है। ओके, मानौ तपाईँ कुनै ठाउँमा जानुभयो, कन्सर्टमा जानुभयो, त्यहाँ मिलन नेवार गीत हेर्नलाई चाहिँ सुन्नका लागि तपाईँको प्रस्तुतिलाई हेर्नका लागि त्यहाँ हजारौँ दर्शक बस्नु भएको छ। कहिले मिलन नेवार आउला र उसको गीत सुन्न दर्शक बस्नु भएको छ। तपाईँ जानुभयो, पर्फर्म गरिदिनु भयो, तपाईँले लिपसिङ हानिदिनु भयो, तपाईँको भोकल बिग्रियो, लिपसिङ हानिदिनु भयो। तपाईँलाई त्यो घन्टौँदेखि कुरेर बस्ने दर्शकमाथि अन्याय हुन्छ कि हुँदैन?
अभियसली अन्याय हो, त्यो छल हो, कपट हो त्यो।
र आजसम्म भगवान्को कान नपरोस्, आजसम्म मैले त्यो गर्नु परेको अवस्था पनि छैन र नपरोस् पनि, बरु म गीत सङ्गीत नै गर्दिनँ बरु, तर म दर्शक श्रोतासँग छलकपट गर्न सक्दिनँ।
गाउँदिनँ, तर
म भयो अभियसली उहाँहरूलाई ढाँटेको
छलकपट पनि भयो है। हाम्रो कलाकारिताबाट पनि हामीमा पनि केही कमजोरी चाहिँ देखियो।
देखियो, कमजोरी मात्रै होइन फुलै कमजोरी देखियो।
नाम नलिउँ, कसैले गर्नु भएको छ भने म भनौँ होइन,
किनभने अब उहाँहरूले जुन जसलाई हेर्छु भनेर पैसा तिरेर आउनुभएको छ होइन, र जसलाई माया गरेर उसको अब ओरिजिनली चाहिँ कस्तो रहेछ त ऊ उहाँहरूले हेर्नु खोजिरहेछ, जब तपाईँ त्यो चिज नै उहाँहरूलाई दिनु सक्नुहुन्न भने होइन, चिट गर्नुहुन्छ भने तपाईँ त्यो चाहिँ घोर उहाँहरूमाथि अन्याय हो क्या।
एकदम चिट गर्नुहुन्छ भने अन्याय। अब फेरि तिजमा आएँ, अब यो गीत आएको छ, यो गीतसँगै सहकार्यको कुरा गर्छु। अब राजनजीसँग अलिकति कुरा गरेँ, तपाईँको लकी चाम पनि राजनजी हुनुहुन्छ र राजनजीको लकी चाम पनि तपाईँ हुनुहुन्छ होइन। कतिपय राजनजीको गीत सङ्गीतमा त्यो गीत सफल हुनुमा मिलन नेवारको भोइस सुट गरेको छ र कतिपय मिलन नेवारलाई राम्रो सङ्गीत चाहिएको बेला राजन राई शिवाकोटी पनि साथ दिएको छ भने चाहिँ भाइस भर्सा भनौँ न होइन। कस्तो रह्यो त राजनसँगको सहकार्य होइन, एउटा सिङ्गर र एउटा स्रष्टा, कस्तो रह्यो त सहकार्य? किन तपाईँको टिमले धेरै राम्रो राम्रो गीतहरू नेपाली दर्शकलाई दिनुभएको छ क्या, श्रोतालाई दिनुभएको छ क्या।
मैले भने नि दादा अघिदेखिको कि गीत सङ्गीत जति सक्दो बरु सिरानी मुनि नै रहे पनि राम्रो गीत सङ्गीत दिउँ भनेर नै हाम्रो सम्पूर्ण टिमले चाहिँ काम गरेको छौँ। राजन राज शिवाकोटी दादाको लागि म कतिको लकी छु मलाई थाहा छैन होइन, तर मेरो लागि उहाँ एकदमै लकी हुनुहुन्छ। किनकि जब कोही थिएन मलाई गाह्रो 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 पर्दाखेरि साथ दिने मान्छे उहाँ एक्लै हुनुहुन्थ्यो र अहिलेसम्म पनि त्यही नै साथ छ।
राजन एकदम
र मलाई कुनै मेरो आफ्नो मलाई इच्छा लाग्ने गीत सङ्गीतहरू केही छन्, दादा मलाई यस्तो गीत चाहिएको छ भन्ने बित्तिकै तयार हुन्छ होइन, मेरो लागि गीतहरू उहाँहरूले त्यसरी नै त्यही हिसाबले प्रोभाइड गराइदिनुहुन्छ।
चाहियो, ओके,
र उहाँ साथसाथै अरू पनि टिममा हुनुहुन्छ, हामी जोडिएर काम गरेका छौँ।
काम गरेको छौँ।
अब यो नाच्यो भालेकै कुरा गर्नु जाँदाखेरि चाहिँ द भोइसकै टिमले नै मलाई एकदमै सपोर्ट गर्नुभएको छ यसपालि चाहिँ।
मैले नाचेभालीको कुरा गर्दा ओके,
किनभने हामी कलाकारसँग सधैँभरि पैसाहरू धेरै हुँदैन हामीसँग।
हुँदैन,
मैले भने नि बस खान लाउन घर परिवारलाई सबै कुराहरू गरेर चाहिँ ठिक्क पुग्ने हुन्छ भन्ने छ नि, त्यही हिसाबले पनि गीत सङ्गीतको लागि पनि त्यही कार्यक्रमबाट नै छुट्याएको हुन्छ र धेरै पैसा हुँदैन हामीसँग। अनि त्यही हिसाबले चाहिँ अनि भोइसको टिमबाट चाहिँ मलाई रोशन कालीकोटे हुनुहुन्छ, उहाँ चाहिँ जसले यो गीत नाच्यो भाले तिज गीत डाइरेक्सन गर्नुभएको छ।
ओके,
योभन्दा अगाडि पनि सिरीमा सिरी पनि उहाँले नै डाइरेक्सन गर्नुभएको हो र उहाँले आफै एक्टिङ पनि गर्नुभएको छ त्यसमा।
ए ओके रोशन,
र यो त्यसमा भोइसकै हुनुहुन्छ टेक्निसियन विजय भनेर हुनुहुन्छ, उहाँ भाइले क्यामेरामा साथ दिनुभएको छ सिनेमेटोग्राफीमा।
ओके, ए ओके,
र स्मार्ट दरबार उहाँहरूले मलाई फ्री भनौँ न, मिलन नेवारको लागि फ्री दिनभरि रातभरि जति काम गर्नुहुन्छ गर्नुहोस् भनेर चाहिँ उहाँहरूले हल प्रोभाइड गरिदिनु भएको छ मलाई, हेर्नुहोस् त्यति माया गरेर।
वाउ, फ्री, ओके, एकदम
र सम्पूर्ण भोइस टिमको चाहिँ म एकदमै धेरै मलाई यसपालि सपोर्ट छ।
सपोर्ट भएको छ।
र राजेन्द्र शिवाकोटी दादाको त छँदैछ होइन, र आगामी दिनमा अरू पनि धेरै कामहरू आउँदैछन्।
ओके, अब अहिले यो त अब युट्युबमा आइसकेको छ, मिलन नेवार अफिसियल युट्युब च्यानल मार्फत आएको छ, भर्खर युट्युबमा पनि आउनुभयो तपाईँ होइन।
हजुर हजुर,
रेस्पोन्स कस्तो भएर गीत सङ्गीत जो जतिले हेर्नुभयो होइन, रेस्पोन्स कस्तो आएको
ठिकै छ भन्नु पर्ला दादा, किनभने सायद आजसम्म आइपुग्दाखेरि 2-3 दिनमा 70-80 हजार पुगेको छ होला दादा।
छ? त्यो पनि आफ्नो भर्खर सुरु भएको जेन्युन भ्युज हो नि त फेरि।
तर त्यो जेन्युन भर्खर सुरु भएको, तर त्यो म किन खुसी छु त्यतिमा थाहा छ दादा। अरूको सायद दुई दिन तिन दिनमा 3-4 लाख भए 1 मिलियन नै पुग्ला होइन, तर मेरो 70-80 हजारमा पनि म किन खुसी भइरहेको छु भने जेन्युन भ्युज छ क्या दादा।
जेन्युन,
न त त्यहाँ कसैले केही भनेर त्यहाँ भ्युज हालिएको छ, न त मोनिटाइजेसन के एक त भनौँ न युट्युब प्रमोसन गरिएको छ, केही गरेको छैन दादा होइन।
ओके, केही पनि छैन। अब मिलन नेवार भन्ने बित्तिकै यहाँले नै जोड्नुभयो, भोइसको कुरा जोड्नुभयो, भोइसको साथ मिलनको साथ भोइसलाई, भोइसको साथ मिलनलाई, यो लामो समयदेखि भइरहेको छ होइन टिमवर्कको, किनभने टिमवर्कमा सफल हुन्छ होइन।
हजुर दादा, यो टिम वर्क हो दादा। हजुर
अब अहिले भोइस अफ किड्सको कोच हुनुहुन्छ, कस्तो भइरहेको छ?
हजुर, भोइस
यहाँ त लामो कति वर्ष भोइससँग जोडिनु भएको कति भयो मिलन?
भयो दादा। म भोइस किड्स फर्स्ट सिजनबाटै जोडिएको हो, आज फोरसम्म, सिजन फोरसम्म आइपुग्दाखेरि।
जोडिए भइहाल्यो। ओके,
अनि अर्को भनेको the voice जेनरिकमा भनौँ, the voice of Nepal generic जुन छ सिजन 5मा त अब विनर कोच नै भएको हो दादा, विनोद राई हुनुहुन्थ्यो विनर टिम मिलनबाट।
भएको। मैले विनोदलाई इन्टरभ्यू पनि बोलाएको थिएँ नि।
हजुर दादा हो। अनि म आउनु पाइनँ दादा, हो हो।
तपाईँको चाहिँ के नमिलेर आउनु भएन विनोद? हो हो,
र यी प्रकार कमसेकम 6-7 वर्षै
भइसक्यो है
छभन्दा पनि 5 वर्ष जति भयो होला दादा जोडिएको।
है है।
त्यसले
कस्तो रह्यो त भोइससँगको आबद्धता र भोइससँगको सहकार्य कस्तो भइरहेछ?
एकदमै एउटा फ्यामिलियर माहौल त्यहाँ भोइसमा।
ओके,
अब लक्ष्मण पौडेल दाई हुनुहुन्छ होइन, डाइरेक्टर हुनुहुन्छ, एचआर सदीक्षा आचार्य हुनुहुन्छ, प्रोडक्सन म्यानेजर रोशन कालीकोटे दाई हुनुहुन्छ, आर्ट डाइरेक्टर पनि उहाँै हो।
सदीक्षा,
र यो एउटा विजय क्यामेरामा त धेरैजना हुनुहुन्छ होइन, मनोज हुनुहुन्छ, विजय हुनुहुन्छ, हाम्रो अर्जुन दाई हुनुहुन्छ। अर्जुन दाई झन्डै बिर्सेको मार्नुहुन्छ मलाई, अर्जुन तिवारी दाई हुनुहुन्छ होइन।
मेन लिड अर्जुनले गर्नुभएको छ, अर्जुनले लिड गरिरहेको छ।
अनि उहाँहरूसँगको एउटा सम्बन्ध यस्तो खालको भएको छ कि अब त्यो पारिवारिक एउटा सम्बन्ध हुन्छ नि होइन दादा, त्यो पारिवारिक सम्बन्ध एउटा।
भयो,
र काम कहिले कहिले काम नहुँदा दिनभरि उतै गएर पनि बसी बसी काम अलिकति फ्री भयो भने चाहिँ ल केही नयाँ कुराहरूको काम कुराहरूको गर्दा भनौँ न डिस्कसन गरिन्छ होइन, केही मुभीकै डिस्कसनहरू होला होइन, र एउटा घरमै गएर बसे जस्तो फिल हुने क्या दादा, त्यो एउटा पारिवारिक एउटा माहौल बनेको छ क्या दादा त्यहाँ चाहिँ।
बस्न अवस्था छ, फिल हुन्छ, पारिवारिक माहौल छ। ओके, अब यो भोइसको कुरा गरिराख्दाखेरि हामीले बाहिर सुन्दा, सामाजिक सञ्जालतिर हेर्दा देख्दाखेरि होइन, कतिपय कलाकार जो भोइस अफ नेपालको कोच हुनुभयो उहाँहरूको करियरमा पनि टर्निङ पोइन्ट आएको छ होइन।
हजुर दादा,
यो जसले सुन्नुहुन्छ कलाकार नाम नलिउँ होइन, नामै लिनु पऱ्यो, मिलन नेवारकै कुरा गरौँला होइन, त्यो लिँदाखेरि त आपत्ति, अरूको नाम लिनुभन्दा पनि आफ्नै मान्छेको नाम लिँदाखेरि गाली गर्दैन नि त होइन, हो नि होइन।
मिलन नेवार पनि हो, हो हुन्छ हुन्छ दादा।
अब मैले यति बेला यहाँ जोड्दाखेरि चाहिँ नि अब अहिले मिलनको नि आफ्नो किसिमको पहिचान होइन, यो करियरमा होइन यो अझ टर्निङ पोइन्ट, अझ त्यो सफलताको अझ माथि पुग्नको लागि चाहिँ त्यो भोइस अफ नेपालको साथ चाहिँ कस्तो रह्यो?
हजुर
मैले अघि टर्निङ पोइन्टको कुरा गरेँ, ब्रान्डको मैले कुरा गरिरहेको छु, धेरै हराउँदै गएको कलाकार फेरि ब्रान्ड बनिराख्नु भएको छ, बाहिर चाहिँ को, बाहिर चाहिँ पब्लिकले इन्टरनेसनली जाँदाखेरि होइन उहाँ भोइस अफ नेपालको कोच हुन्छ, उहाँलाई बोलाउन भन्दा त्यहाँ चाहिँ रिफरेन्स चाहिँ भोइस अफ नेपाललाई लिइरहेको छ।
अभियसली दादा, अनुहार चिन्ने नचिन्ने
मैले यहाँ अब मिलनलाई जोडेँ होइन, यो करियरको सफलतामा भोइस अफ नेपालको ट्याग चाहिँ कतिको महत्त्व छ मिलनलाई?
हजुर ट्याग महत्त्व छ दादा, किनभने जब मेरो फुलबुट्टे साडी सुपर डुपर भएको थियो र त्योभन्दा अगाडि पनि गाला रातै स्लोली स्लोली धेरै गीतहरू थिए होइन त्यहाँ।
ओके, कति कति
अब अहिले त्यो मुखमा आइरहेको छैन गीतहरू, आफै बिर्सिन्छु स्टेजमा जाँदा जाँदै कहिले आफै गीत के थियो भनेर गाउनु बिर्सिन्छु होइन। अनिखेर अनि अब त्यो गीतहरू हिट भइराख्दाखेरि चाहिँ मिलन नेवारको अनुहार चाहिँ चिन्ने मान्छे अलिक कम थिए दादा होइन, गीत सङ्गीतलाई चिन्थे, चर्चा भयो।
थियो गीत सङ्गीतलाई चिने पनि प्लेब्याक सिङ्गिङको हिसाबले चर्चा भयो, त्यो थियो। ओके,
अनि त्यहाँबाट जब भोइसमा म आएँ, आएपछि चाहिँ मेरो गीत सङ्गीत सँगसँगै मेरो अनुहार पनि जोडियो र अनुहार पनि चिनियो र त्यो हिसाबले गर्दाखेरि चाहिँ मेरो पनि लाइफमा एउटा इँटा थप्ने काम चाहिँ भोइस अफ नेपालले पनि गरेको छ दादा।
पनि बिक्यो, चिन्यो चाहिँ भयो। यति बेला हामीले नि यदि मिलन नेवारको करियरमा त्यो ग्राफमा एकछिन मात्रै पनि भोइस अफ नेपालको टिमलाई बिर्सिदियो भने त्यो अपुरो हुन्छ अथवा अलिअलि मात्रै ग्याप हुन्छ, बाँकी केही पनि फरक पर्दैन?
होइन दादा, उहाँहरू त अब जोडि नै सक्नुभयो मेरो जीवनमा, चाहे उहाँहरूले जहिले सम्झिनुहुन्छ वा सम्झिनुहुन्न, जुन प्रकारले पनि म सपोर्ट नै अलवेज सपोर्ट हो, किनकि मेरो लाइफमा पनि मलाई पनि एउटा इँटा थप्ने काम गर्नुभएको छ उहाँहरूले होइन।
ओके ओके, गर्छु। ओके, आहा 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 आहा,
तर मेन भनेको चाहिँ फेरि गीत सङ्गीत नै हो दादा।
गीत सङ्गीत नै हो, गीत सङ्गीत नै हो।
फेरि तपाईँ जबसम्म राम्रो गीत सङ्गीत तपाईँले अडियन्सलाई दिँदैन र उहाँहरूलाई एन्टरटेन गर्दैन र नेपाली गीत सङ्गीतमा त्यसले त्यो चिजलाई योगदान दिनुहुन्न जबसम्म राम्रो गीत सङ्गीत वा कुनै गीतहरू राम्रो तरिकाले चाहिँ अडियन्सले सुन्ने हिसाबले वा स्तरीय है, फेरि स्तरीय गीत सङ्गीत नै त्यसरी नै पपुलर हुँदैन होइन, र तपाईँको कन्टिन्युटी हुँदैन, तबसम्म चाहिँ तपाईँ फेरि अधुरो नै अपुरो नै हो दादा।
ओके, आहा आहा, हुन्छ होइन। अब अहिले पछिल्लो समयमा मलाई भोइसको कुरा गर्छु। अब तपाईँ 5-6 वर्षदेखि अलिकति इन्भल्भ भइराख्नु भएको छ, केही समय अगाडि विवादका कुराहरू पनि आयो, अहिले बिस्तारै भोइस अफ नेपालले विवादमा जाँदै गरेको एउटा कोचको नाताले मैले सोध्न चाहेँ होइन, विवाद आउन थालेको, पहिला त एकदम क्लिन थियो, त्यस्तो पनि थिएन होइन।
होइन दादा, यस्तो जहाँ राम्रो कामहरू भइराखेको हुन्छ त्यहाँ नेगेटिभिटी पोजिटिभिटी दुइटै सुन्ने त्यो त्यसको चर्चा भइराखेको हुन्छ होइन।
ओके, भइरहेको छ।
त्यसमा हर तरिकाले मान्छेहरूले जज गरिराखेका हुन्छन्, अडियन्सले जज गर्नुहुन्छ। नेगेटिभिटी अब त्यसमा जहाँ पोजिटिभिटी हुन्छ त्यहाँ कतै कहीँ कतै नेगेटिभिटीले पनि जज भइराखेको हुन्छ।
आइहाल्छ।
र काम हो मेन कुरा भनेको होइन, काम भइरहेछ। जसरी म काम गरिरहेको छु, मलाई सबैजना मन पराउने मान्छे हुन्छन् भन्ने पनि त छैन नि त।
छैन छैन छैन।
मेरो 110 जनामा वा 100 जनामा एक दुईजना त मलाई पनि मन नपराउने मान्छे निस्किन्छन् होला नि त दादा, होइन र? अनि त्यस्तै हो, जहाँ काम गरिन्छ, जहाँ काम भइराखेको छ त्यहाँ त्यो चिज आउँछ आउँछ दादा।
है, ओके। केही समय अगाडि मैले सामाजिक सञ्जालमा हेरेँ होइन, त्यहाँको कोच मेलिना राईलाई कालो मोसो दल्ने मैले टाइटल त्यो देखेँ होइन।
हजुर,
अर्को एकजना गेम त्यो रियालिटी सोबाट आउट भएको एकजना पार्टिसिपेन्टले के भन्नुभयो भन्दा कोचहरू पनि प्रेसर हुनुहुन्छ, जो म्यानेज गर्ने अर्गनाइजरले जस्तो किसिमको डिसिजन गर भन्यो त्यो खालको डिसिजन गर्नुपर्ने अवस्था छ, कोचहरूले आफ्नो हिसाबले डिसिजन गर्नु पाउँदैन भनेर उहाँले पनि बोल्नु भएको छ होइन। अब कोच तपाईँ पनि हुनुहुन्छ हो
उनलाई त्यसरी भनिराख्दा चाहिँ बिचरा उहाँ आफ्नो काम गर्नु बस्नुभएको छ त्यहाँ, होइन, आफ्नो काम गरिराख्नु भइराखेको छ।
है?
त्यसमा त्यसरी भनिराख्दा जसले भनिराख्नु भइरहेछ सायद अब उहाँको केही चित्त बुझाइ थिएन होला, त्यो कारणले भन्नुभयो होला।
थिएन होला,
त्यो स्वाभाविक छ, ठिक छ होइन। उहाँले आफ्नो आक्रोश पोख्न पनि पाइयो, किनकि स्वतन्त्र छन् होइन सबैजना आफ्नो कुराहरू राख्नको लागि होइन।
पाइयो,
र उहाँले आफ्नो काम गरिराख्नु भएछ, कहिले कहिले टेक्निकल प्रब्लमहरू भइदिन्छ, त्यसले गर्दा कोचहरूले पनि गाली खानुपर्ने अवस्था हुन्छ कहिले कहिले, कहिले कहिले अब त्यहाँभित्र डाइरेक्टरदेखि लिएर अन्त सबैजना टिमले नै गाली खानुपर्ने अवस्था पनि हुन्छ।
हुन्छ, ओके, हुन्छ,
तर कहिले कहिले टेक्निकल कुरामा त हाम्रो कहिले पनि हाम्रो बस चाहिँ चल्दैन नि त दादा, कहिले कहिले केही कुराहरू हुन्छ होइन।
थाहा हुँदैन।
र म भन्छु त्यो चाहिँ टेक्निकल कुराले नै केही प्रब्लम हो।
के वास्तविकता के हो त, त्यो के भएको थियो अलिकति?
वास्तविकता मैले भने नि दादा, टेक्निकल प्रब्लम नै हो त्यो, न कोचको त्यसमा न डाइरेक्टरको, कसैको पनि त्यसमा गल्ती छैन दादा।
अब मेरो दोस्रो जिज्ञासा चाहिँ होइन, एकजना पार्टिसिपेटले बोल्नुभएको कुरालाई उहाँले सामाजिक सञ्जालमा बोल्नु भएको छ होइन, यो कसलाई राख्ने कसलाई निकाल्ने भन्ने कुरो चाहिँ कोचको बसमा पनि छैन, अर्गनाइजरले जसलाई राख्नुपर्छ भने त्यो आउँछ भन्ने खालको कुरा, यो अलिकति कुरा गर्न मन लाग्यो मलाई, मिल्छ भने?
दादा हामी यति धेरै मेहनत गर्छौँ त्यहाँ। तपाईँले मेरो टिमको कुरा गर्नुभयो भने कोच खेमले नै भन्नुभएको थियो टिम मिलनमा त कति अलिक कमजोर ट्यालेन्टहरू हुनुहुन्थ्यो होला जस्तो लागेको थियो, तर अहिले त सबैभन्दा स्ट्रङ कोच मिलनकै टिममा चाहिँ बच्चाहरू देख्छु भनेर भन्नुभएको थियो उहाँले होइन।
देख्छु, ओके,
त्यो मेहनतको फल मेहनत नै हो कि दादा होइन।
हो है है,
त्यहाँ एकदम बच्चाहरू एकदम कच्चा कच्चा घडाको बाटो हुन्छ उनीहरू होइन, काँचो माटो हुन्छन् सबै, त्यहाँ काँचो माटोहरू सिलेक्ट भएर आएको हुन्छन्। र त्यहाँ चाहिँ हामी कोचले नै हो दादा होइन, सबै कुराहरू उहाँलाई एउटा माझेर उहाँलाई एउटा आकार दिएर चाहिँ हामी त्यति धेरै मेहनत गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ चाहे त्यो त्यहाँ स्टेजमा जित्ने त एकजनाले मात्रै, स्टेजमा त्यो स्टेजमा रहे पनि नरहे पनि उहाँहरूले त्यहाँबाट त्यति धेरै एक्सपिरियन्स बटुलेर जान्छन् होइन।
एकजना हुन्छ, ओके,
अब तपाईँले भनेको क्वेसन चाहिँ अब तपाईँहरूको हातमा रहन्छ कि रहँदैन भने रहन्छ, किन रहँदैन, हाम्रो कोचको हातमा पनि रहन्छ नि होइन। किनभने हामीले त्यति धेरै सुनेपछि हेरेपछि हामीलाई थाहा हुन्छ को बच्चा कहाँसम्म कहाँसम्म जान सक्छ र कतिको गाउन सक्छ, किनकि हामीले सिकाइरहेछ नि त उसलाई होइन, हामीले सिकाइरहेछ र उसले कतिको तरिकाले, मेरो पक्षमा चाहिँ म बोल्दैछु है दादा, मेरो हिसाबले चाहिँ म मेरो पक्षले चाहिँ बोल्दैछु, आफ्नो कोचको हिसाबले चाहिँ म मेरो कुरा गर्दैछु।
थाहा हुन्छ को कस्तो छ, ओके, हो त, प्लिज, आफ्नो कोचको हिसाबले, प्लिज,
मैले चाहिँ गर्दाखेरि चाहिँ मैले त्यही नै हेर्ने हो म, किनकि पर्सनली पनि बच्चाहरूलाई सुन्छौँ हामी गएर, म सुन्छु गएर होइन, एक एकवटा बच्चाहरूलाई सुनिरहेको हुन्छ, उनीहरूको घाँटीमा कतिको के अरे घुमाउ त्यो के अरे गमक कतिको आउँछ, कतिको खिड्काहरू आउँछ र कतिको सुरिलो छ, उसको टोन के छ, उसले कुन तरिकाले गाउनु सक्छ र कुन जनरा गाउनु सक्छ, त्यो सबै हामीहरूलाई थाहा भइसकेको हुन्छ दादा।
ओके ओके, हजुर हजुर, ओके,
र हामीहरूले नै त्यही हिसाबले चाहिँ हाम्रो जहाँसम्म हात हुन्छ होइन, हामीले हाम्रो हात भनेको त्यहाँ ब्याटलसम्म मात्र हो होइन, ब्याटलसम्म हो।
मात्रै हो
र ठुलोको पक्षमा नकआउटहरू भनौँ न, ठुलोको पक्षमा चाहिँ नकआउट, बच्चाहरूको पक्षमा चाहिँ ब्याटलसम्म हो।
ब्याटलसम्म।
त्यहाँसम्म लानुको लागि बेस्टभन्दा बेस्ट बच्चाहरू नै म मेरो पक्षमा हेर्दा चाहिँ म छानिरहेको हुन्छु।
यो क्वेसन फनी पनि हुनसक्छ, यो रमाइलो पनि हुनसक्छ। कोचहरूको पर्फर्म अरू यसो हेर्दाखेरि कहिलेकाहीँ त्यहाँ रुवाबासी भइरहेको हुन्छ, होइन, मिलन नै कतिचोटि
मै रुन्छु कति धेरै दादा।
रुन्ची कुमारी नै हो नि मिलन पनि होइन, त्यहाँ अरू त्यहाँ पनि हुन्छ होइन। त्यो रुनु त्यहाँको त्यो नाटकै भनौँ न होइन, हामीले त्यहाँ यो प्लान हो अथवा भ्युज बढाउने उपाय हो।
गलत शब्द लिनुभयो, यो नाटक होइन दादा।
कहिलेकाहीँ त कस्तो हुन्छ भने नि, यसो हेर्दाखेरि नि कतै मिलनले पो नाटक गरिरहेछ कि, कतै मिलना पो नाटक गरिरहेछ कि, कतै सत्यले पो नाटक गरिरहेको छ कि, त्यो चाहिँ आउँछ क्या।
अह एउटा कुरा भनौँ दादा,
यो मेरो सिधा भाषा होइन, यो भ्युज बढाउनको लागि हो अथवा वास्तवमा त्यो रियालिटी त्यही नै हुन्छ, के हुन्छ भन्नु त?
एक त तपाईँलाई फर्स्ट पोइन्ट त अब म भन्छु कलाकारहरू यसै एकदमै इमोसनल हुन्छ होइन।
हुन्छ,
अर्को सेकेन्ड कुरा भनेको तपाईँको आँखाबाट आँसु आउनु भनेको कहिले पनि नाटक हुन्छ जस्तो लाग्दैन।
लाग्दैन।
तपाईँले कुनै चिजले हर्ट गरेको हुन्छ वा छुएको हुन्छ तब तपाईँको आँखाबाट आँसु आउँछ होइन। र खुसीमा पनि दुःखमा पनि होइन, केही कुराहरूले छुन्छ जब तब आउँछ नि त आँसु होइन। र अर्को कुरा भनेको भोइसमा तपाईँ सुटिङ कतिको हेर्नु जानुभएको छ कि छैन थाहा छैन मलाई दादा। एउटा फ्लोमा सुट हुन्छ दादा, नो स्क्रिप्ट, त्यहाँको रुलहरू मात्रै भनिन्छ यो यो रुल छ है, त्यो रुलदेखि बाहिर चाहिँ नजानु, बाँकी तपाईँहरू आफ्नो त फ्रिली काम गर्नुहोस् हुन्छ क्या।
थाहा छ मलाई, म गएको छु, फ्रिली काम गर्नुहोस्,
तर हामी त्यहाँ जे बोलिराखेको हुन्छौँ, जसरी काम कुराहरू गरिराखेको हुन्छौँ, त्यहाँ बिहान दिउँसोको कमसेकम 3-4 बजीदेखिको राति 10-12 बजीसम्म सुट भइराखेको हुन्छ, त्यो एउटा फ्लोमा सुट हुन्छ क्या दादा, बुझ्नुभयो नि।
फ्लोमा गइरहेको हुन्छ,
त्यहाँ स्क्रिप्ट केही हुँदैन, कतै स्क्रिप्ट हुँदैन।
हुँदैन।
त्यत्रो शब्दहरू त्यत्रो हामी बोल्छौँ, त्यो स्क्रिप्ट लेखेर सक्छन् कसैले भन्नु त? आफूलाई भन्नु, तपाईँ आफै भन्नु त। अब मैले के के बोलिराखेको हुन्छ होइन, कसै कहिले हाँस उठ्दो हुन्छ, कहिले रिस उठ्दो बोलिरहेको हुन्छ, कहिले जिस्किरहेको हुन्छ, त्यो बेलामा जे मुखमा आउँछ त्यही बोलिराखेको हो नि त। त्यो नेचुरली हो कि दादा त्यो सबै कुराहरू। बस अब
जे होस् त्यहाँका भएका त्यो रुवावासी उहरू पनि त्यो नेचुरल आएको कुरा।
त्यो नेचुरल हो दादा, नेचुरल हो।
हामी कस्तो सुन्छौँ भने होइन, रियालिटी सोमा चाहिँ कस्तो हुन्छ अरे भन्दा, जस्तो हामीले अब त्यहाँ हामीले छिमेकी देशको रियालिटी सोहरूको कुरा गर्न सक्छौँ होइन, त्यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ त्यो मसला क्या, मसलाको लागि स्क्रिप्टेड हुन्छ अलरेडी त्यो होइन, तपाईँहरूलाई गर्ला नगर्ला तपाईँले भन्नुभयो होइन,
मसलाको लागि भनेर हुन्छ। अब यस्तो छ, मैले तपाईँलाई कुरा काटेँ दादा, मसलाको लागि जुन कुरा भन्नुभयो नि, हामीले त्यहाँ त्यो जे जे बोलिरहेको छौँ उहाँहरूले त्यहीँबाट मसला निकाल्छन् त। डाइरेक्टर के टिमको काम त्यही त हो नि त होइन। तर हामीले चाहिँ मसला देऊ भनेर उहाँहरूले दिनु खोजेको के अरे, तिमीहरू हामीलाई मसला, हामीलाई मसला देऊ भनेर चाहिँ गर्नु लगाएको छैन।
होइन, जे आउँछ त्यो नै मसला हो। त यति भन्दा सुन्दा चाहिँ के सुन्छौ भने नि मिलन, कोचहरूलाई जजहरूलाई तिनीहरू उहाँहरू पनि स्क्रिप्टेड हुनुहुन्छ रियालिटी सोमा, उहाँहरूलाई पहिला ट्रेन गराइएको हुन्छ, स्क्रिप्ट अनुसार नै गएको हुन्छ होइन। हामीले थाहा छैन भने नेपालमा त्यस्तो खालको स्क्रिप्टेड कुराहरू हुँदैन, जे आउँछ त्यो त्यहाँको रियालिटी हो।
मलाई चाहिँ थाहा छैन अहिलेसम्म त्यहाँ ट्रेन गरे। त्यो अरू ठाउँको चाहिँ मलाई थाहा छैन, किनभने अरू लगभग मैले त्यति धेरै काम पनि गरेको छैन अरू ठाउँमा।
ओके
तर अब भोइसको पक्षमा कुरा गर्नु जाँदा, भोइसको सेटको कुरा गर्नु जाँदाखेरि, त्यहाँको विषयमा कुरा गर्नु जाँदाखेरि चाहिँ मलाई चाहिँ कहिले पनि स्क्रिप्ट दिएको छैन दादा त्यहाँ। जस हामीले अब जुन अब ब्याटल हुनुभन्दा अगाडि दुई चारवटा लाइन जुन बोलिन्छ त्यो मात्रै लेखेर दिएको हुन्छ होइन।
ओके,
त्यो त अब उहाँहरूले दिनै पर्यो, हामीलाई नै थाहा हुँदैन के बोल्ने भने, यो यो छ यस्तो भनेर त्यो गर्नु।
त्यो त त्यहाँ आगै राखिएको हुन्छ नि त, त्यो त फ्रेन्चाइज भएपछि त्यो अनुसार त आउनै पऱ्यो नि फेरि,
बाँकी त्यहाँ हामी त्यो ब्लाइन्डभरि जुन यताउता यो त्यो हेन तेन जे गरिरहेको हुन्छ सबै कुरा त यथार्थ हो दादा।
त्यो सबै यथार्थ
उहाँबाट त्यहाँबाट चाहिँ उहाँहरूले मसला निकाल्ने हो
निकाल्यो। अब हामी यसरी बुझौँ न होइन, त्यो reality show the voice of नेपालमा, भोइस अफ किड्समा मिलन नेवार रुयो भने होइन, बिचरा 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 मिलनलाई साह्रै मन छुएछ, त्यही भएर मिलन रोयो भन्नु पर्यो।
अभियसली जस्तो कि
मिलनले चाहिँ त्यहाँ कोच र अलिकति भ्युज हान्नको लागि यसो मसला बनाउनलाई नौटङ्की गरेछ भन्नु चाहिँ पाइएन, त्यहाँ जे छ त्यही छ
कहिले पनि, किनकि म चाहिँ गीत सङ्गीत भनेपछि मेरो काम गर्ने ठाउँ भनेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले एकदमै निष्ठापूर्वक काम गर्नुपर्छ भन्ने लाग्छ, सिन्सियरली काम गर्नुपर्छ भन्ने लाग्छ। अनि पुरै डुबेर काम गर्छु कि दादा म चाहिँ काम गर्दाखेरि।
है। ओके,
अनि जस्तै कि अब ब्लाइन्डमा आलिया अधिकारी हुनुहुन्थ्यो होइन, Alia one of the talent हुनुहुन्छ अहिले सिजन 4 को, अहिले फाइनलिस्ट पनि हुनुहुन्छ होइन उहाँ। मैले स्टिल गरिसकेको छु उहाँलाई है कोच सत्यको टिमबाट। र उहाँले सोचे जस्तो हुन्न जीवन गाउँदाखेरि चाहिँ त्यो मेरो जीवनसँग कहिले कता कतै मेल खान जान्छ होइन।
टच भयो होला
त्यो गीत सुन्दा जहिले पनि म रुन्छु कि, इभन म एक्लै बसेर सुन्नै सक्दिनँ त्यो गीत, कहिले सुन्दिनँ।
है,
त्यो दिन उहाँले त्यो गीत गाउनुभयो, गाएपछि म आफूलाई थाम्नै सकिनँ कि, त्यो कुराहरू हो कि हो दादा, त्यस्तो कुराहरू हुन्छ कि।
थाहा सकेन, त्यो इमोसनमा टच भयो होइन। ओके ओके, यो कुरा पनि क्लियर भयो नि त, कतिपय दर्शकलाई के के हुन्छ भन्ने कुरा पनि आयो होइन।
हजुर होइन, त्यस्तो केही हुँदैन।
ओके, अहिलेसम्म नाम धेरै कमाइयो कि दाम धेरै कमाइयो मिलन?
यो करियर यो ठाउँमा आइपुग्दाखेरि
यो ठाउँमा आउँदाखेरि चाहिँ दादा सानैबाट पैसा पनि कमाएँ, सानैबाट नाम पनि कमाएँ, बराबरै छ जस्तो लाग्छ मलाई, बराबर नै आयो दादा मेरो हकमा चाहिँ।
बराबर आएन। अब दुईवटा एउटा रोज्न आउँछु ल।
दुई ठाउँमा फेरि रोज्नु नलाउनु त मलाई फेरि।
यो त अब बराबर भए त मैले रोज्न आउनु पऱ्यो होइन, नाम कि दाम? अब ट्र्यापमा पर्ने।
मलाई अप्ठ्यारोमा पार्नुभयो कि
ल भन्नुहोस्, अब त नाम चाहिन्छ कि दाम चाहिन्छ?
जहाँ नाम आउँछ त्यहाँ दाम पछि पछि आउँछ।
दाम आउँछ। डिप्लोमेटिक एन्सर यो।
मेरो गुरुजीले भन्नुहुन्थ्यो दादा एउटा कुरा सधैँभरि याद छ मलाई, त कर्मको पछि भाग, पैसाको पछि कहिले पनि नभाग भन्नुहुन्थ्यो कि, आफै पैसा आफै आउँछ भन्नुहुन्थ्यो कि।
ओके, जब कर्म गरिन्छ पैसा आफै पछि लागिरहेछ। मिलन नेवारको अहिलेको अवस्था पनि त्यही हो होइन त?
त्यही नै छ दादा।
ओके, एकदमै रमाइलो भयो। यहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना Milan.
Thank you so much हजुर दादा।
अब गेम खेल्नुपर्छ है त।
गेम खेल्ने?
यहाँ केही अब फोटो आउँछ, दुईवटा फोटो आउँछ, त्यसमा कुनै ठाउँको नाम अथवा मान्छेको नाम भन्छ है त।
ओके,
पहिलो क्वेसन मिलन तपाईँको लागि,
रमाइलो हुन्छ दादा यो।
कुनै एउटा ठाउँको नाम,
गन्ज, गन्ज, नेपालगञ्ज।
पछाडि गञ्ज, नेपालगञ्ज हो, एकदम सही जवाब। सेकेन्ड क्वेसन,
यो चाहिँ के ठाउँको नाम हो र?
यो ठाउँको नाम भन्दा पनि अब यो हामीसँग रिलेटेड, सवारीसँग रिलेटेड होइन, एकदम सही जवाब।
जेब्रा क्रसिङ, जेब्रा क्रस।
अर्को क्वेसन,
पानीपुरी, यो त हामीले खान्छु नि।
पानीपुरी मनपर्छ? मनपर्छ?
मुखबाट पानी आयो पानीपुरी भन्ने बित्तिकै।
आएकै होइन पानीपुरी भनेपछि यो पानीपुरीको नामले सबैलाई मोहित बनाउँछ होइन?
आएकै हो
ओके, अर्को क्वेसन यहाँको लागि,
एकदमै। नारायण गोपाल चोक, ऊ त्यो किनकि त्यो चोक हो।
चोक, एकदम सही जवाब। चोक छ, एकदम
नारायण गोपालज्यू स्वर सम्राट नारायण गोपालज्यू।
एकदम सही जवाब। अन्तिम क्वेसन यहाँको लागि, के होला यो?
किताब र मान्छे के नाम आउँछ कि के आउँछ दादा?
किताब, मान्छे, नाम आउँछ ल। कस्तो खालको नाम आउँछ भन्दिनँ, नाम आउँछ।
यो चाहिँ बडो अप्ठ्यारो, अलिक अप्ठ्यारो।
सजिलो छ, हामी एकदम फ्रेन्डली हो यो नामसँग,
के बुक भन्नु त अब मैले, के बुक?
त्यही त। ल एउटा भन्नुभयो, ल पछाडिको नाम, ल बुक आयो, ल बुक आयो।
बुक आयो होइन,
अब अगाडि
नोटबुक त हुँदैन।
नोटबुक,
कस्तो अप्ठ्यारो मलाई, त्यही त सकिन लाग्यो त अनिखेर।
20 सेकेन्ड, 20 सेकेन्ड राखी, घडी पनि आइरहेछ।
ला
अहिले मैले नाम भनेपछि तपाईँले मलाई गाली गर्नुहुन्छ, ए मलाई किन क्लु नदिए के भयो।
बोय बुक होइन,
अरू 7 6
ला सक्यो त अनि दादा, ला यो त गाह्रो भयो त मलाई, सक्यो त, ला सक्यो सक्यो।
गाह्रो सक्यो। म भनौँ फेसबुक।
के भन्नु त, छ्या छ्या, त्यति नजानेको मैले बुक त भने फेसबुक चाहिँ नआएको।
फेसबुक होइन, अगाडि फेस छ, बुक
सिरियसली एउटा फेसबुक मान्छे केटा, मैले केटा बच्चा त अनुहारतिर गएँ कि म, फेसबुक त
है, फेसबुक है त। यो सेगमेन्ट भयो। मैले तपाईँलाई झुक्याउनु खोजेको थिएँ, मैले झुक्याउन सफल भएँ।
दिमागमा नआयो कि मेरो फट।
अब मसँग अन्तिम सेगमेन्ट छ, अब यहाँले चिनेर भन्नुपर्छ है त। यसलाई यसरी लिनु पऱ्यो, यसरी लिने।
कसरी चिन्ने त मैले त अब यो त चिन्दैन त म त।
अब म क्लु दिन्छु, त्यहाँबाट देखिँदैन, ट्राई नगर्नु होला।
त्यही
त्यहाँ मैले 4-5 वटा पेपर टाँसेको छु, देखिन्छ भनेर है।
कोसिस गर्दैछु कि के छ भनेर यसरी होइन।
अब उहाँ नेपाली साङ्गीतिक क्षेत्रको भन्दा पनि उहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रको राम्रो हिरोइनी, राम्रो हिरोइन,
राम्री राम्री के दुब्ली पातली कस्तो छन्?
राम्री राम्री।
राम्री
तपाईँलाई फिल्मको कुरामा राम्री हिरोइन भने ठ्याक्कै क्लिक आउँछ।
नयाँ पुरानो?
पुरानो
पुरानो मलाई चाहिँ क्रिस्टी केसी मनपर्छ,
क्रिस्टी केसी है, स्योर।
मलाई त्यही उहाँ मनपर्छ।
मेरो विचारमा क्रिस्टी केसीकै समकालीन हुनुपर्छ। क्रिस्टी केसी चाहिँ अहिले फिल्म क्षेत्रमा हुनुहुन्न, उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ।
समकालीनमा अब को हुनुहुन्थ्यो त त्यो बेलामा? मलाई वैजयन्तीमाला, के वैजयन्तीमाला अरे उतापट्टि हुनुभयो, तर यता पनि गर्नुभएको थियो क्या?
उतापट्टि भन्नुभयो,
होइन होइन गर्नु।
वैजयन्ती मालाले गर्नु भएन।
अनि अरू एकजना अनुहार एकदम मनपर्ने एकजना अनुहार हुनुहुन्थ्यो, कस्तो नाम बिर्सेँ कि उहाँको, मिना होइन माला सिन्हा, ए थेत्तेरिका, उहाँहरूकै उमेरको हो कि उहाँ पनि पछिको
माला सिन्हाहरूभन्दा पछिको उमेरको। म अर्को एउटा लास्ट क्लु दिएँ त, क्रिस्टी केसी भन्नुभयो नि, उहाँको नाम पनि कबाट आउँछ।
हो र? कस्तो आयो, कस्तो आएन त, हेरौँ।
कन्फ्युजन हेर्न पाइन्छ, यसो हेर्न पाइन्छ, हेरौँ
ए करिश्मा मानन्धरज्यू, ए ल ठिक छ, राम्रै हुनुहुन्छ उहाँ पनि, राम्रै हो।
भनेपछि यो मिलेन होइन। ओके, अब अर्को क्वेसन है त यहाँको लागि,
ओके,
सेकेन्ड क्वेसन।
यता सिधा सिधै यता यता यता।
सिधा सिधा क्यामेरा देख्यो त होइन, होइन, अघि ठिक छ। उहाँ मोडल, अब अहिले म्युजिक भिडियो त्यतिकै व्यस्त, टिकटकबाट उहाँ आउनुभएको, फिल्ममा पनि काम गर्दै हुनुहुन्छ। अब
टिकटकबाट त आउने धेरैजना हुनुहुन्छ।
धेरै हुन्छ त्यही त। उहाँले मोडलिङमा एकदम राम्रो, म्युजिक भिडियोमा धेरै काम गर्नुभयो, प्लस उहाँले अब नेपाली फिल्ममा साइन गर्नुभएको छ, त्यो न्युज आइसक्यो,
अस्ति भर्खरै एउटा अनमोल केसीसँग त्यस्तो क्लु छ, क्लु छ, क्लु केही छ कोसँग?
त्यो त आइसक्यो, त्यो त अब उहाँको सुटै भइसक्यो। उहाँ त प्रिज्मा,
प्रिज्मा खतिवडा एकजना हुनुभयो,
उहाँ पनि त्यस्तै हो। अब प्रिज्माको चाहिँ सुट फ्लोरमा गइसक्यो, उहाँको फ्लोरमा गएको छैन।
फ्लोरमा गएको छैन के नयाँ हो र?
कलाकार चलचित्रको लागि त नयाँ हो, तर टिकटकबाट म्युजिक भिडियो थुप्रै म्युजिक भिडियो काम गर्नुभएको छ।
कति धेरै हुनुहुन्छ है। ट्विन्स चाहिँ भयो उहाँहरू। अनि केटीमा अरू को को हुनुहुन्छ त? पबी मिस पबी हुनुहुन्छ सायद नयाँ।
अरू
उहाँले त फेरि एउटा साइन गरेर फेरि भएन भन्दै हुनुहुन्थ्यो होइन। अनि नयाँ अब टिकटकबाट आउनेमा उहीँ हो कि क्या हो, त्यस्तै लाग्यो मलाई होइन।
हो। अब एउटा क्लु दिएँ ल, तपाईँले अहिले नाम लिनुभएको मध्ये एकजना त्यहाँ हुनुहुन्छ ल भन्नुहोस्।
ल कतिजनाको नाम लिएँ त दादा मैले त।
अब एकजना हुनुहुन्छ, लास्ट तपाईँलाई क्लु।
कविता चाहिँ अहिले सुनेको छैन मैले। प्रिन्सी खतिवडा तपाईँले भनिसक्यो। अनि मिस पबी पनि लगभग होइन होइन जस्तै फिल भनेपछि उषा हो,
उषा हो कि हो? हो हो, ओके, हेर्नुहोस् त थाहा हुन्छ,
हो भन्छु। हो, तपाईँको आँखामा हेरेर हो।
हेर्नुहोस् आफै थाहा हुन्छ।
ओके, ए हो रहेछ ल।
हो रहेछ, हो रहेछ।
एक्चुली उहाँसँग पनि मैले एउटा हामी स्टेज सेयर गरेको छौँ, राम्रो डान्सर पनि हुनुहुन्छ उहाँ।
ए ओके,
उसमा के भनिन्छ हामी सप्तरङ्गीमा चाहिँ सँगै स्टेज सेयर गरेको छौँ, उहाँ पनि हुनुहुन्थ्यो।
ए हो हो हो, 7वटा कति ठाउँमा गएर भन्नुभएको थियो।
हो 7वटा।
अब अर्को क्वेसन
साह्रो बडो अप्ठ्यारो ठाउँ यो चाहिँ, बडो अप्ठ्यारो रहेछ हौ दादा।
है। अब हिरो, फिल्मको हिरो, नेपाली फिल्मको सुपरस्टार, अहिलेका चलेका हिरो,
हेरिदिन्छु अहिले म अनि।
हेर्दा पाइयो। अब आएन त त्यो हेऱ्यो भने त हारियो नि त फेरि। ल भन्नु, अहिले चलेको हिरोहरू।
चलेको हिरोमा को को पो हुनुहुन्छ भने अलि धेरै नयाँ पनि आउनुभएको छ है। दयाहाङ राई दाई भयो, सौगात मल्ल मलाई मनपर्छ। अनि अर्को आउनुभयो अहिलेको यङ जेनेरेसनमा प्रदीप खड्का आउनुभयो, अनमोल केसी हुनुभयो।
ओके, मैले तपाईँलाई सबैको नाम भन्नु भनेको के होइन, एकजनाको होइन।
अनि
ल भन्नु न, पुरा नर्सरी क A for apple, B for ball हाँस्नु कि।
अझ नयाँ पनि भाइहरू हुन्छ, एकजना भाइ दुईजना भाइ। अनि
धेरै धेरै दिमाग नलाउनु, म दिमाग छोटो बनाइदिन्छु।
अनि
अघि नाम लिइसकेको छ तपाईँले।
उसमा के अरे सारङ्गी, उस के अरे सारङ विजय बरालजी पनि हुनुहुन्छ।
विजय बराल, अघि भनेको मध्ये एकजना नाम आइसक्यो त्यहाँ। तपाईँले A for apple, B for ball भनेको थियो, एकजना आइसक्यो।
अब कसको त्यही भन्यो मैले, आया ला कसको पो भन्यो होला।
ल थाहा छैन
प्रदीपजीको भने, अनमोलजीको भने, अनि अझै बिर्सेँ फेरि मैले।
अनि ल अर्को अप्सन जाउँ, अर्को अप्सन जाउँ।
दयाहाङ राई दाई भने, भन्नु त
यो तिनजना मध्ये एकजना हुनुहुन्छ। घट्यो घट्यो। ल प्रदीपजी हो कि हो थाहा छैन,
प्रदीपजी हो, हो हेरौँ।
हो जस्तो लाग्छ नि, हेर्नुहोस्, हेर्नु न, हेर्नु त भइहाल्यो नि।
के अनमोल हुनुहुन्छ होइन भनिसक्नु भयो, हेरौँ प्रदीपजी हो त्यसो भए।
होइन अब त्यो हेर्नु नि त। ल
हो अहिले त खुस्काएँ, तपाईँसँग खुस्काएँ मैले अहिले त।
एकदमै सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन। अब राम्रो गायिका, चलेको गायिका,
अब अलिकति क्लु दिनु न दादा, कति धेरै हुनुहुन्छ।
एकदमै लोकप्रिय गायिका, चलेको गायिका, अहिलेको सफल गायिकाहरूमध्ये एक हुनुहुन्छ होला।
अब सफल गायिकामा नयाँ बहिनीहरू चाहिँ आउनुभएको छ अहिले होइन, कतिजना नयाँ बहिनीहरू हुन्छ। अनि मलाई मनपर्नेहरूमा अब अन्जु दिदी भयो, मेलिना हुनुहुन्छ, प्रविशा हुनुहुन्छ, अनि म आफै पनि हो। यो भित्रमा को हो
म अर्को क्लु दिनुपर्ने हो, तपाईँले नाम लिइसक्नु हो फेरि पनि त्यही भनेर।
पर्छ? त्यसो भए अन्जु दिदी र मेलिनामा एकजना हो पक्कै पनि कोही।
अब त्यो सबै मैले भन्यो भने त म पुरै हेरेँ भइहाल्यो नि। ल
म मेरो एकदम अब मेरो बहिनी, क्लोज बहिनी चाहिँ मेलिना हो, पक्कै पनि उयो हुनसक्छ।
ओके, मेलिना,
हो हो हो
हो, म थाहा छैन, हो त होइन, पाउँ न, हो लाग्छ भनेदेखि हेर्नुहोस्, होइन भने अझै पनि सोच्न पाउनुहुन्छ।
हो हो, त्यसो भए हो। तपाईँ यो सेगमेन्टमा जहिले म गडबड हुन्छु क्या तपाईँले मैले आफूलाई पनि भन्नु त भनेको थिएँ मैले है,
भन्नुभएको त, मैले गल्ती गरिनँ नि, मैले त तपाईँले नाम लिइसक्नु भएको छ, चारजनामा त एकजना अनि
मैले आफूलाई पनि भने तपाईँ हो भन्नु नि, यत्तेरिका जहिले गडबड हुन्छ यो सेगमेन्टमा, जहिले गएको पल्ट पनि एकपल्ट आउँदाखेरि नचिनेको मैले आफैलाई, तर मैले मेरो नाम चाहिँ यति आज चाहिँ भनेको थिएँ मैले, मेरो पनि म पनि हो भनेर।
जहिले गराउनुहुन्छ होइन? पहिला पनि आफैले नचिन्नु भयो होइन? आज चाहिँ म पनि हो भन्नुभयो होइन? आज पनि आफ्नो नामबाट चाहिँ चिप्लिनु भयो।
चिप्ले।
लास्टमा केही लागेन मै हो कि क्या भन्नुहुन्छ। आज तपाईँको त्यही हो। मेरो एकदमै रमाइलो कुराकानी भयो आज, समयको लागि धन्यवाद।
ल thank you दादा, thank you so much दादा,
र जुन किसिमको मुकाम, जुन किसिमको एउटा इज्जत, एउटा शान, एउटा राम्रो इमेज बनाउनु भएको छ साङ्गीतिक क्षेत्रमा, योभन्दा अझ धेरै नाम कमाउनु होला। यहाँलाई सफलताको शुभकामना। म चाहिँ मिलनलाई योभन्दा अझ धेरै सफलता हासिल गरेको देख्न चाहन्छु है।
बस हजुरको आशीर्वाद दादा।
Thank you so much. दर्शक, आजको कार्यक्रममा लोकप्रिय गायिका मिलन नेवारसँग रमाइलो कुराकानी भयो, विगत वर्तमान सबै, र मिलनको नयाँ गीत आएको छ यो नाच्यो भाले। तिजमा रमाउँदै हुनुहुन्छ, छमछमी नाच्ने मुडमा हुनुहुन्छ भनेदेखि यो गीत सुन्नुहोला र हेरेर साथ दिनुहोला। अहिले अब मिलनको आफ्नै युट्युब च्यानल मिलन नेवार अफिसियलमा आएको छ, अवश्य पनि हेर्नुहोला र मिलन नेवारलाई साथ दिनुहोला भन्ने आग्रह गर्दै मिलनलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।